सवारी आ गया।
ए रिक्सा,
सवारी आ गया, सवारी जाना है।
आ गया, मेरे में आओ साहब, आइए ना,
आइए आइए आइए,
ए ए, ए हाथ नहीं लगाने का।
यहाँ पर आइए ना, मेरे में आ जाओ।
हाँ,
यहाँ बहुत अच्छा है,
ये लड़के की सवारी करना
अरे अरे हाथ नहीं दूं क्या?
आइए इधर
हाँ
आओ ना, मेरे में आओ, मेरे में
आइए, आपको हम ले जाएंगे,
छोड़ना।
फर्स्ट क्लास है मेरा,
इधर आइए, सस्ते में ले
अरे हाथ नहीं लगाने का,
मेरा वाला में आ जाओ ना,
जाऊंगा आपको।
फालतू की बातें करते हो। जिसमें जाना है मेरी मर्जी, जानते नहीं हो मैं कौन हूँ?
यो झिल्के चाहिँ नेपालै जान लागे जस्तो छ।
मेरे में जाओ साहब।
आप बहुत हैंडसम है। अरे
ए लड़का फंसाएगा
अरे
स्टार का है ये?
आपको, मेरे में आ
हाँ तुम
हाँ देखिए
जाओ,
लोग
ना तो,
आ
बताओगे मुझे कहाँ जाना है?
गाँठ पनि टन्नै कमाएर ल्याए जस्तो
जाओ ना यहाँ पर,
हाँ
छ।
मैं लेके जाऊंगा, आप जहाँ जाओगे
हाथ नहीं लगाने का, चल चल दूर रख।
आज चाहिँ डरै मुर्गा भेट्टाइयो।
लेके जाऊंगा।
हाँ बोला ना तेरे को, हाथ नहीं लगाने का।
यसलाई चाहिँ नफसाइ भएन।
इधर आइए,
आइए सर, मेरे में आइए ना, मेरे में आइए, इस
जानता है मैं कौन हूँ? हाथ नहीं लगाने का। हाँ कान के नीचे बजा दूंगा,
अरे रे रे,
इसके बात में मत जाओ
दूर हट।
ये क्या लगा रखा है तुम लोगों ने?
साहब।
साहब जी को जाना है तो जाएगा, नहीं जाना है तो नहीं जाएगा। क्या है बे?
क्या निधि तू भी, एक ही सवारी मिली थी।
तेरे को बोला ना मैंने, साहब जी को कहीं नहीं जाना है।
हाँ?
बड़े आए सवारी लेने। मत डरो साहब, अपन है ना। चलो, यस्तो मस्किँदा पनि पछि लाग्दैन त मोरो। फुस्किने हो कि क्या हो? लिन गइहाल्छु यसलाई त।
हाँ?
चलो ना साहब, कुछ ठंडा कुछ गरम हो जाए। वही तो, तपाईँ नेपाली हो भन्ने कुरा त स्योर नै थिएँ नि म। म निधि।
राधा कृष्ण हो म।
अनि कति भयो इन्डिया आउनु भएको? के काम गर्नुहुन्छ? दरबानी हो कि कुनै होटलको गार्ड हो? जे भयो नि मलाई क्या मतलब।
म गार्ड
हाँ,
होइन, म त आर्मी पो हो गार्ड।
सैनिक हो? अरे छोटु, दो चाय ले आना। मलाई मार के। यसो हेर्दा पनि आर्मी जस्तै देखिनुहुन्छ। फस्यो अब यो मूर्ख बोका। के दङ्ग परिरहने अहिलेदेखि। बिटु नहीं आया है क्या?
आज तो नहीं आया।
ठीक है, नेपाल जाने गाडी भोलि बिहान मात्र पाइन्छ। साहबलाई फेरि हामीले खोजेको रुम नहुने होला।
नहीं नहीं नहीं, किन नहुनु? होटल पनि तिमीले नै खोजिदियो, मेरो लागि त राम्रो भयो।
चलो छोटु, खाते में लिख लो। आउनुहोस् न, हामी सधैँ आउने यही हो।
आउँदैछु।
बिट्टुले बार बार मिलाउने ठाउँ नै यही हो। तपाईँ नेपाल नआउनु भएको कति भयो?
धेरै भयो नेपाल नआएको।
किन नआउनु भएको? घरमा वाइफ, गर्लफ्रेन्ड, वर्लफ्रेन्ड?
छैन छैन।
आउनुहोस्, यही हो कोठा।
साँच्चै जमाएरै बसेकी रहेछ।
यहाँ बसेपछि बेलुकाको खाना अनि भोलिको टिकट पनि यही होटलले व्यवस्था गरिदिन्छ। अब तपाईँ आराम गर्नुहोस्। मलाई आज दो तीनजना अरू पनि भेट्नु छ। अहिलेलाई म तपाईँलाई जुस पठाइदिन्छु, लेमन फ्लेभरको स्विट। बाई।
यो को कार्टुन हो यो? कोठा त त्यही हो।
साहेब, म बिट्टु। निधि दिदीले यो 2000 रुपियाँ दिनु भनेर भन्नुभयो।
तेरो निधि दिदी
ए साहेब, के गर्नु भयो? छोड्नु न साहेब, छोड्नु न, मरिसक्यो।
मुझे पता नहीं मेरो ठगेको।
तपाईँ पो जमानादेखिको एक्सन हिरो होला त। मैले त भर्खर सुरु गरेको, त्यो पनि कमेडीमा। नापेर हुन्छ? बल भनेको चन्दै खुत्रुकै भएको थियो।
नेपाली भएर नेपालीलाई नै ठग्ने?
हामी के ठग साहेब, हामी जस्तो सोझोलाई युरोप अमेरिकाको सपना देखाएर यहाँसम्म लिएर आएर अलपत्र पारेर बेपत्ता हुनेहरू पो ठग त। घरमा गाँसबास पुर्याउन नसकेर भविष्य सपार्न हिँडेको म जस्तो दलालले ठगिएका निधि दिदी जस्ता नेपाल आमाका छोराछोरीको त हिसाबै छैन साहेब। कुनै ग्राहक ठग्न मिल्ने मुर्गा भेट भयो भने दिनदिनै भेट हुन्छ, नत्र त महिनौ दिनसम्म नाकमुखै देखिँदैन निधि दिदीको।
घर गाउँका कसैले खोजेनन् तिमीहरूलाई?
हे छैन साहेब, ठुल्ठुला देशमा बसेर चुनावको बेलामा चन्दा पठाउने, घरमा बसेकालाई महँगा महँगा उपहार पठाउनेलाई पो देशले गाउँले गन्छ त। हामी जस्ता ऋणले थिचेका भाग्यले मिचेकालाई त कसले गन्छ र साहेब? सके हामी सबैको नजरमा मरि नै सक्यौँ होला।
फर्क न त, मसँग हिँड।
हे होस् साहेब, बाउ लखेटेर आमा बेच्नेहरूसँग कसरी मिलेर बस्नु? उनीहरू नै बाँचुन्, उनीहरूले नै रजाइ गरून्। त्यही एकचोटि देशको माटो नछोएसम्म कालले नलगोस् भन्ने आश छ। अर्थोक त त्यस्तै हो साहेब।
राधे जिउँदैछ रे। ल है, हाम्रो राधे आउँदैछ, हाम्रो राधे आउँदैछ, हाम्रो राधे आउँदैछ, हाम्रो राधे। ए आमा, ए आमा, ए आमा, बुझ आमा, नाच्नुपर्छ। ए आमा, नेपाल तिमीलाई संसारकै रानी बनाउला, केटकोटी जान मिलेर संसारकै रानी बनाउला।
के भयो यसलाई?
बुझ आमा, बुझौ, तिम्रो छोरा राधे जिउँदैछ, हाम्रो राधे जिउँदैछ रे आमा।
के भयो, के भयो?
उहाँ यहाँ नेपाल आउँदैछ रे आमा, नेपाल आउँदैछ राधे। देख्ने सुन्नेले मलाई भनेका पत्रिकामा क्या राम्रो फोटो छापेको थियो रे आमा, मेरो राधेको, मेरो राधे।
के भन्छ यो? मेरो राधे जिउँदैछ, मेरो राधे जिउँदैछ,
आमा, म अलि पिट्छ आमा, यता पिट्छ आमा, म एकदम खुसी छु आमा। राधे नेपाल आउँदैछ आमा, हाम्रो राधे नेपाल आउँदैछ आमा।
मेरो राधे जिउँदैछ, मेरो राधे जिउँदैछ।
राधे।
राधे मर्यो भनेर हामी सबैले घटी बेसी फाइदा त उठाएकै छौँ। गाउँमा छिर्ने बित्तिकै समातेर खोरमा जाकिहाल, नत्र बित्यास पार्छ त्यसले।
त्यसै के आरोप लगाएर हाल्नु नि? माथिको ज्याक लगाएर आयो भने यो ज्याकको पनि केही लाग्दैन। त्यसपछि के गर्ने?
यसो गरौँ, राधाकृष्ण होइन, कुनै फटा भेषधारी भनेर प्रमाणित गरौँ।
होइन भने सिद्धाइदेऊ चुपचाप। यसै मरेको उसै मरेको। आमिन।
ल, यो त ठाउँै अर्को भएछ गाउँ त। ल, यहाँ पनि घर थिएन, घर बनिसकेछ। ल, कति चाँडै यति घना बस्ती। हँ? यो कसको शालिग हो? हँ? मै जस्तो छ यो। ल, मेरै नाम शहीद। हँ? हँ? ल, के तालको होला? खै के, खै के, सोध्नु पर्यो एकपटक। दिदी, यो शालिग त कसको दिदी?
को हुन्थे नि, रमाकान्त पण्डितका कान्छा छोराका। बेलामा पढेनन्, जङ्गलीहरूले विद्रोह गर्नु भनेर मान्छे बटुलेर सँगै लिएर गएका, फर्किँदै फर्किएन नि। बाउचैले लास बुझेर 10 लाख खाइदे, दाइचैले उसकै अंश बेचेर ऊ पारी बडो घर बनाइरहेछ। शहीद भएको आफ्नै कार्यकर्ता हो भनेर शालिग ठडाएर राजनीति गर्छन् गाउँका नेता। बुहारा नेपाल आमा पो घरना घाट बकेसिन् त्यही छोराको पिरले।
आमा, म राधाकृष्ण। म हजुरको छोरो राधे।
ठट्टा गर्नु अरू कोही भेटिनस् तैँले? राधे मरिसक्यो। मेरो मरेको छोरासँग अनुहार मिल्यो भन्दैमा आमाको मनसँग खेलवाड गर्न आएको त? गइहाल त यहाँबाट।
कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्मफलहेतुर्भूर् मा ते सङ्गोऽस्त्वकर्मणि। पूजा गर्नुस्, प्रार्थना गर्नुस्, तर राधेलाई आफूभित्र मात्र जिउँदो राख्नुस्।
तर छोरो भनेर नचिन्नुस्। जसै जसै चिनिएला, उसै उसै मारिएला, बिना प्रमाण।
तिमीलाई त केही नगर्लान् आमा, तर मर्यो भनेर माया मारिसकेको भाइ फर्केर आउँदैछ। फेरि त्यसको कारणले तिनीहरूलाई अभर पर्यो भने नि छोड्दैनन् तिनीहरूले।
तिमीले किन ढाँट्यौ आमा? म बुझ्छु तिम्रो मनको कुरा। आँखाभरि देखेको छु मैले। कुन आमाले आफ्नो सन्तान नचिन्ने र?
थाप्लो नाम्लो छुट्ने भइन कर्मै बरिलाई, माया लाउने जोडी ढुकुर छुटे बरिलाई। थाप्लो नाम्लो छुट्ने भइन कर्मै बरिलाई, माया लाउने जोडी ढुकुर छुटे बरिलाई। थाप्लो नाम्लो छुट्ने भइन कर्मै बरिलाई, माया लाउने जोडी ढुकुर छुटे बरिलाई।
किन कोरेको मेरो टेबलमा?
प्रिया, मान्छे हुँ, मबाट पनि गल्ती हुन सक्छ प्रिया, मलाई माफ